नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिस्थापन विधेयक संविधान अनुसार 60 दिनभित्र संसदबाट पारित नहुने भएकाले सरकारले मिटर ब्याज विरुद्ध ल्याएको अध्यादेश निष्क्रिय। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिको विषयलाई लिएर एमालेको अवरोधपछि दुवै सदनको बैठक भोलिसम्मका लागि स्थगित। प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने एमालेको अडान। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी एमालेको आपत्ति। प्रचण्डले पदमा बसिरहने राजनीतिक र नैतिक अधिकार गुमाएको एमालेको तर्क। अभिव्यक्तिले जनादेशको अपमान गरेको ठहर। प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोल्दै नबोलेको कुरालाई उचालेर बवण्डर गर्न खोजिएको प्रधानमन्त्री प्रचण्डद्वारा जिकिर। यसबाट विपक्षीहरूमा कति पूर्वाग्रह छ भन्ने देखिने बताउँदै त्यसबाट केही नहुने टिप्पणी। कांग्रेसमा महामन्त्री गगन थापाले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएपछि महानगरका विद्यालय, शिक्षण संस्था, कार्यालयमा कांग्रेसको भातृ संगठन नभएको मेयर बालेन शाहको घोषणा। बोलेको कुरा पूरा गर्न थापालाई मेयरको चुनौती। जातीय विभेद विरुद्ध जसपाको खबरदारी। जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घर जलाइएको, दाङमा डेराबाट निकालिएको लगायत देशभर भएका जातीय विभेदका घटना विरुद्ध खबरदारी। सरकारले अमानवीय घटना हुँदा समेत बेवास्ता गरिरहेको आरोप। बेवास्ता गरे आन्दोलन गर्ने चेतावनी। प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन 5 वर्षदेखि थन्किँदा दुःख लागेको नेपाल समाजवादी अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। विकल्प बिना भारतले इपिजी प्रतिवेदनलाई अनौपचारिक रूपमा किन लत्याएको भनेर गरे प्रश्न। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले स्पष्टीकरण नदिएपछि पर्यटन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री प्रचण्डसँग गरे छलफल। किराँतीले मन्त्रालयले सोधेको स्पष्टीकरण अधिकारीले नदिएको भन्दै कारवाही गर्न आग्रह गरेपछि मन्त्री परिषदमा छलफल गर्ने प्रधानमन्त्रीको वचन। जेनेरेटरमा आगलागी भएपछि लुम्बिनी प्रदेशसभा बैठक स्थगित। सत्तारूढ र प्रतिपक्षी दलहरूबीच सहमति भएपछि बुधबार प्रदेशसभाको बैठकको अवरोध हट्यो। विपक्षीहरूले उठाएको विषय सम्बोधन गरेर अघि बढ्ने मुख्यमन्त्री दिल्ली चौधरीको प्रतिबद्धता। बागमती सरकारले प्रदेश निजामती सेवा ऐन अनुसार पहिलो पटक आफू मातहत कर्मचारी बढुवा गरी सचिव बनायो। अधिकृत 10औं तहका कर्मचारीहरू चन्द्रप्रसाद लुइटेल र पूर्ण प्रसाद दर्जीलाई प्रशासन सेवातर्फ 11औं तह सचिव सरहमा बढुवा गर्ने निर्णय। देशभरका 753 मध्ये हालसम्म 496 पालिकाले मात्रै बजेट विवरण प्रविष्ट गर्दा अझै 257 पालिकाले प्रविष्ट गर्न बाँकी। असार 10 गतेभित्र सभामा बजेट पेश गर्न नसक्ने पालिकाले कार्य सम्पादनमा आधारमा पाउने वित्तीय समानीकरण अनुदान घट्ने। नदी किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको निर्देशन। उपत्यकाका 18 पालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा उठाइएको रकम सभ्यता एकीकृत विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन आग्रह। सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको सहरी विकास मन्त्री सीता गुरुङको भनाई। अन्तर मन्त्रालय र अन्तर विभाग बीचको समन्वय पारस्परिक बन्न नसक्दा विकास निर्माणले गति लिन नसकेको स्वीकार। ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने कांग्रेस सांसद प्रदीप पौडेलको भनाई। काठमाडौँका नदीहरू ढल बगाउने नदी बनिरहेको प्रति दुःख व्यक्त। भूमाफियाहरू नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने एमाले सांसद ठाकुर प्रसाद गैरेको भनाई। मान्छेको आवास अधिकारको सुनिश्चितता हुनुपर्ने र वास्तविक सुकुम्बासी पहिचान गरी सरकारले बनाएको आवासमा स्थानान्तरण गर्नुपर्नेमा जोड। भूमि व्यवस्था मन्त्रालयद्वारा विभिन्न 49 जिल्लामा गरिब पहिचान गरी 6,15,161 घर परिवारलाई गरिब परिचय पत्र वितरण। गरिब परिचय पत्र पाएकाहरूले छात्रवृत्ति, निशुल्क स्वास्थ्य बीमा पाउने। बाँकी 28 जिल्लामा आगामी वर्ष वितरण गरिने। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क प्रविष्ट गर्ने काम समेत सकिएर रुजु गर्ने काम भइरहेकाले नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि आज बोर्ड बैठक बस्दै। अब सवारी चालक अनुमति पत्र लाइसेन्सको राजस्व अनलाइनबाट तिर्न मिल्ने। परीक्षणका रूपमा गण्डकी प्रदेशबाट सेवाको सुरुवात। यसलाई केही हप्तापछि नै देशभरकै यातायात व्यवस्था कार्यालयहरूका सेवाग्राहीका लागि विस्तार गरिने। 1xBet प्रकरणमा पक्राउ परेका 8 कलाकार र युट्युबर माथिको अनुसन्धान सकिएको प्रहरीको भनाई। अनुसन्धान प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाइयो। अब सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्ने।
नेपाली रक गायक तथा अभिनेता रविन तामाङको निधन। हिजो बेलुका बुढा नीलकण्ठ विष्णुमती चिसियानीमा रहेको आफ्नै घरको कोठाभित्र मृत भेटिएको तामाङको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा तामाङको रगत र भिसेरा जाँच गरिने। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्नताको आरोप लागेका समीर मान सिंह बस्नेतलाई जन्मकैदको सजाय। दोषी ठहर भएका लोपसाङ तामाङलाई 15 वर्ष, माया शेरचनलाई 10 वर्ष कैद र 60,000 जरिवाना निर्धारण। आपसी विवाद हुँदा महोत्तरी लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागेर घाइते भएका 44 वर्षीय श्रवण यादवको जानकी हेल्थ केयरमा उपचार हुँदै स्थानीयको कुटपिटबाट घाइते भएका मण्डल उपचारपछि प्रहरी हिरासतमा। कञ्चनपुरमा दोहोरो नागरिकता लिएको अभियोगमा बैतडीको पञ्चेश्वर गाउँपालिका 5 बस्ने 39 वर्षीय कलावती चन्द र 58 वर्षीय गम्भीर चन्द पक्राउ। बैतडीबाट दोस्रो विवाह गरेर कञ्चनपुर झरेकी चन्दले अघिल्लो पतिबाट लिएको नागरिकता नत्यागी फेरि नागरिकता लिएको पाइयो। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कर्मचारी 3 महिनादेखिको तलब नपाएको भन्दै आन्दोलित। कार्यकारी निर्देशक नियुक्ति हुन नसक्दा अस्पतालमा समस्या, फार्मेसीमा औषधिको अभाव हुन थाल्यो। लम्पी स्किनबाट संक्रमित 6,82,000 पशुमध्ये 4,09,000 निको भए। अझै पनि 2,47,000 धेरै पशु संक्रमित। मनाङ बाहेक सबै जिल्लामा रोग फैलियो। अहिलेसम्म 25,000 भन्दा धेरै पशु मरे। गत माघमा पूर्वी नवलपरासीमा गैंडाको माउ र बच्चा मारेको अभियोगमा 3 जना पक्राउ। 2 गैंडा मारेको घटनामा संलग्न पश्चिम नवलपरासीका कृष्णबहादुर महतो, खाग किनबेचको आरोपमा शिखाराम थारू र होमबहादुर विक पक्राउ। अझै 2 जना फरार। धनुषाको जनकपुर उपमहानगरपालिका 12 बिघाबाट करिब 25,20,000 बराबरको डेन्टलको औषधि बोकेको कारसहित भारत घर बताउने 29 वर्षीय मोहम्मद इकबाल पक्राउ। भारतीय नम्बर प्लेटको कारमा राखी भारतबाट नेपालतर्फ ल्याउँदै गरेको औषधि सहित नियन्त्रण। नेपालमा मनसुन सुरु भए यता बाढी पहिरोबाट 24 जनाको मृत्यु हुँदा 5 जना बेपत्ता तथा 13 जना घाइते भएको गृह मन्त्रालयको तथ्याङ्क। बाढी पहिरोबाट 4 करोड 80 लाख बराबरको धनमाल नष्ट। बाढी पहिरोका कारण मेची राजमार्ग, तमोर करिडोर र कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। 13वटा सडक एकतर्फी सञ्चालनमा। बन्द सडक खुलाउने प्रयास भइरहे पनि निरन्तर परिरहेको वर्षाका कारण समस्या। अविरल वर्षाका कारण बागलुङका ग्रामीण सडक अवरुद्ध। सडक अवरुद्ध हुँदा सबैभन्दा बढी तमान खोला गाउँपालिका अन्तर्गतका सडक ठप्प। कार्तिकसम्म खोलामा पानीको बहाव घट्ने र पहिरोले अवरुद्ध भएको स्थान सफा गरेपछि सडक सञ्चालनमा आउने। हाल मधेस, लुम्बिनी र सुदूरपश्चिम सहित देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुँदै राति भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशको 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो वर्षाको अनुमान। पर्सिदेखि मौसम खुल्दै जाने। मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोलामा बेली ब्रिज निर्माण सुस्त। एक सातामा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको बेली ब्रिज 3 साता हुँदा पनि तयार हुन सकेन। 3 सातासम्म राजमार्ग अवरुद्ध हुँदा जिल्लावासी समस्यामा। नदीको बहाव बढेपछि मेलम्ची खानेपानीको सुरुङ बन्द। सुरुङभित्र धमिलो पानी पस्न थालेपछि आइतबारदेखि नै काठमाडौँ पानी पथान्तरण रोकियो। अहिले पनि पुरिएको बाँध क्षेत्रका संरचनाहरू जस्ताको तस्तै। धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खुल्यो। धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन उच्च अदालत विराटनगरद्वारा अस्वीकार। पर्साको वीरगञ्जमा रहेको सिर्सिया नदी किनारमा वीरगञ्ज महानगरपालिकाद्वारा वृक्षारोपण सुरु। प्रदूषित बनेको नदीको संरक्षणका साथै सरसफाईका लागि नदीको दुवै किनारामा वृक्षारोपण गरिँदै। बाराको सिमरौनगढ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानू सहित नगरपालिकाका 4 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विभिन्न 3 योजनामा उपभोक्ता समितिले काम गरेका भन्दा 6 लाख बढी रकम भुक्तानी गरेको अख्तियारको दावी। रूपन्देही कोटहीमाई गाउँपालिकाका इन्जिनियर अरविन्द कुमार यादव 45,000 घुससहित पक्राउ। वडा नम्बर 7 अन्तर्गतको सडक पीसीसी र ग्राभल गर्ने कामको नापजाँचपछि भुक्तानी दिनको लागि सेवाग्राहीसँग घुस माग गरेको आरोप। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारी संस्थाहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानूनी कारबाहीको लागि प्रहरीलाई काट्यो पत्र। 2072देखि 2080 असारसम्म करिब 2700 बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख हिनामिना गरेको भन्दै कारबाहीको लागि पत्राचार। युरोपका विभिन्न देशबाट झण्डै 40,000 कामको माग भए पनि दूतावासहरूबाट मागपत्र प्रमाणीकरणको काम नहुँदा समस्या। दूतावासबाट कामको मागपत्र प्रमाणीकरण नहुँदा श्रमिक पठाउन नसकिएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघको भनाई।
विद्युत प्राधिकरणले जुम्ला, हुम्ला, डोल्पा र मुगुमा विद्युतीयकरणका लागि सोलर परियोजनाहरू स्थापना गर्ने, राष्ट्रिय ग्रिडबाट 11 केभीको लाइन मार्फत लगिने बिजुलीमा गुणस्तरको समस्या हुने र स्थानीय रूपमा समस्या आउँदा ब्याकअप राख्नुपर्ने अवस्था आएपछि सोलर परियोजना राख्ने तयारी। राजस्व उठाउने काममा जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न राजस्वका कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन। सेवाग्राही माझ सहज रूपमा प्रस्तुत हुन, व्यक्तिगत फाइदा नहेर्न र उच्च मनोबलका साथ काम गर्न आग्रह। छापावाल सुनको भाव आज तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 1,10,600 रुपैयाँ कायम। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1380 रुपैयाँमा कारोबार। घोराही सिमेन्टको आइपिओ निष्कासन पुनः खुल्ने। सोभन्दा पहिले हाल कम्पनीमा आवेदन दिएकाहरूले लगानी झिक्न वा थपघट गर्न 3 दिनको समय पाउने। यस्तो समयपछि कम्पनीले अर्को 7 दिनसम्म आइपिओ खुला राख्न सक्ने। शेयर बजारमा उच्च अङ्कको गिरावट। साताको चौथो दिन बुधबार शेयर बजार परिसूचक नेप्से 39.36 अङ्कको उच्च गिरावट हुँदा 2049.44 को बिन्दुमा बन्द। 3 अर्ब 7 करोड 40 लाखको शेयर खरिद बिक्री। वर्षको तेस्रो ग्रान्ड स्ल्याम विम्बल्डन टेनिसको दोस्रो चरणका खेलहरू बुधबारबाट हुँदै उपाधि दावेदार नोभाक जोकोभिचले अस्ट्रेलियाका जोर्डन थम्सनको सामना गर्दा महिलातर्फ उपाधि दावेदार पोल्यान्डकी इगा सिवाटेकले स्पेनकी सोरोविच तोर्मोसँग खेल्ने। विश्व चर्चित फुटबलर नेइमार जुनियरलाई ब्राजिलको स्थानीय प्रशासनले 33 लाख अमेरिकी डलर जरिवाना तिरायो। घर छेउमा कृत्रिम ताल बनाएपछि प्रकृति र वातावरणको नियम तोडेको भन्दै जरिवाना। क्रिस्टियानो रोनाल्डो अनुबन्धित साउदी क्लब अल नासरले क्रोएसियाका मिडफिल्डर मार्सेलो ब्रोजोविचलाई पनि 18 मिलियन युरोमा गर्यो अनुबन्ध। लिभरपुलका फरवार्ड रोबर्टो फिर्मिनो पनि 3 वर्षका लागि Saudi pro league club Al अहलीमा आबद्ध। कार्लो एन्सेलोटी ब्राजिलको मुख्य प्रशिक्षक बन्ने। उनले 2024 को कोपा अमेरिकाका लागि ब्राजिलको परीक्षण सम्हाल्ने। 64 वर्षीय प्रशिक्षक एन्सेलोटीले करियरमा पहिलो पटक कुनै राष्ट्रिय टिमको जिम्मेवारी सम्हाल्ने। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तमा ठूलो वर्षापछि 4,60,000 धेरै नागरिक प्रभावित। 85,000लाई सुरक्षित ठाउँमा सारियो। नागरिकलाई सतर्कता अपनाउन पनि आग्रह। लगातार 2 दिन आक्रमण गरेपछि इजरायली सेना वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थाले। सेना फिर्ता हुन थालेसँगै आक्रमण रोकियो। आतंकवाद विरुद्धको लडाईँ तत्कालका लागि रोकेको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। र पृथ्वीको न्यूनतम तापक्रम अहिलेसम्मकै उच्च। गएको सोमबार पृथ्वीको तापक्रम 17.01 डिग्री सेल्सियस पुगेको खबरमा उल्लेख। चीन, उत्तर अफ्रिका र दक्षिण अमेरिका भर्खरै चलेको गर्मीको लहरबाट प्रभावित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।